राम। प्रणम्य श्री देवम गौरी पुत्रम सिद्धि विनायकम भक्तवंश स्मर नित्यमायु परमार्थ सिद्धि। जय श्री शङ्कर गुरुदेव। अब म विशेष गरेर सुरक्षाकै लाइनबाट बोल्दैछु र यो सुरक्षाको दृष्टिकोणले अब सुरक्षा संयोजक पनि हुनुहुन्छ होला यहाँ, हैन? यो सुरक्षा संयोजकसँग अब हामीले समन्वय गरेर हामी अब नेपाल प्रहरीको टिम सुरक्षा गर्नतर्फ चाहिँ एकदम जागरुक हुनेछ। र हामीले सुरक्षा गर्दै गर्दा हामीले अब ट्राफिकिङको व्यवस्था, हैन, गाडी पार्किङ राख्ने ठाउँहरू पनि सरहरूले त्यो चाहिँ मिलाउनु भएको होला। एक्जिट पोइन्ट अनि इन्ट्री पोइन्टहरू पनि त्यो मिलाउनु भयो होला, अथवा नमिलाएको भए पनि सरसल्लाह गरेर त्यसलाई मिलाउँला। ठुलो गाडी सानो गाडीको सम्बन्धमा र अब लाइनिङको व्यवस्था मिलाउनको लागि सरहरूले चाहिँ सुरक्षा संयोजकले एउटा भोलन्ट्रीको पनि व्यवस्था गर्नुभयो होला। र त्यसमा हामीहरूले चाहिँ के गर्छौँ, समन्वय गरेर यो लाइनिङको व्यवस्था आउने भक्तालुजनहरूलाई एकदम सुरक्षित सहज ढङ्गबाट हामीले दर्शन गर्ने र फर्किने वातावरण मिलाउने एकदम कटिबद्ध तरिकाले हामीले काम गर्नेछौँ। र यसै गरी यहाँ चाहिँ अब यो मादक पदार्थ सेवन गर्ने, हैन, मादक पदार्थ सेवन गरी अब यो जुन पूजाआजा भइरहेको ठाउँमा, यो कार्यक्रम भइरहेको ठाउँमा त्यसमा चाहिँ उच्छृङ्खल खलल मचाउने कार्य त्यस्तो किसिमको गतिविधि गर्ने मान्छेहरू सार्वजनिक सुरक्षा ऐन अनुसार पक्राउ गरी अनि कारवाही गरिने व्यवस्था मिलाइनेछ। र यसमा यो सबैले यो मादक पदार्थको विषयमा, जस्तै अब धुम्रपानको विषयमा सबैले चासो राखिदिनुपर्छ, किनकि कसैले चाहिँ नजानेर पनि खाएर जानुपर्छ नखाएर जानुपर्छ भन्ने पनि कसैलाई थाहा नभएको हुनसक्छ। यसो देख्ने बुझ्ने मान्छेले यहाँ नखाइकन नजानुहोस् है, खानुभएको छ भने आज नजानुहोस्, खाएर जहाँ गएपछि चाहिँ त्यो समस्या छ, तपाईँको कारवाही हुन्छ भनिदिनु पऱ्यो। र भोलि आउनु होला भने आउँदै नआउनुहोस् भन्नु मिल्दैन, भोलि आउनु होला भनिदिनु पऱ्यो, होइन? र यो कोही यस्तो नबुझेर चाहिँ अलिकति त्यो जानेर पनि नजाने जस्तो गर्ने, अलि अटेर गर्ने त्यस्तो किसिमको मान्छेहरू छ भने हामी सुरक्षाकर्मीलाई खबर गर्नुहोस्, त्यसको व्यवस्थापन गर्ने हामी व्यवस्था मिलाउँछौँ। र यसै गरेर यो यसको यो उसको व्यवस्था पनि होला, तपाईँहरूको यो फर्स्ट एडको व्यवस्था पनि होला, होइन? फर्स्ट एडको व्यवस्था पनि गर्नुपर्ने हुन्छ, यो पनि अब सुरक्षाभित्रै पर्ने हुन्छ, होइन? तत्काल त्यस्तो अब कुनै ठाउँमा कतै त्यस्तो केही सुरक्षा हिसाबले समस्या आयो भने तत्काल चाहिँ समन्वय गरेर खबर चाहिँ तत्काल गरिहाल्नुपर्छ भन्दै अब म धेरै लामो कुरा नगरिकन अब म अब यहाँबाट छुटिन चाहन्छु। केही छुटेका कुराहरू केही छन्, सल्लाह सुझाव छन् भने कसैले चाहिँ यसो गरिदिनु होला, यसो गर्दा राम्रो हुन्छ भनेर भनेपछि सरहरूले हामीले त्यही हिसाबले सरसल्लाह गरेर गर्नेछौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट करोड मुरी मुरी असीम धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते, जय श्रीराम, जय हो।
इलाका प्रहरी कार्यालय जुवाङका प्रमुख नरेन्द्र बहादुर विश्वकर्माले अत्यन्तै सुरक्षाको सन्दर्भमा आफ्ना भनाइहरू राखेर जानुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। र।